नेपालको मन्दिरहरू र धेरै ठाउँको मन्दिरहरूमा चाहिँ मन्दिरमा गएर भिडियो खिच्न पाइँदैन। यहाँभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला। विशेष विशेष भिडियोहरू आउँदैछ है बङ्गलादेशबाट, सेयर पनि गरिदिनुहोस् है। कमै मात्र थाहा छ मलाई मन्दिरभित्र गएर भिडियो खिचेको, तर यहाँ चाहिँ भिडियो खिच्न पनि पाइँदो रहेछ। माताको दर्शन सबैजनाले गर्नुभयो होला, सबैजनाले सेयर गरेर अरूलाई पनि दर्शन गर्ने अवसर दिनु होला। बङ्गलादेशमा रहेको काली माताको मन्दिर दर्शन गर्नको लागि आएका छौँ। ढाकेश्वरी माताको मन्दिर दर्शन गरिसके पछाडि 4 बजे से आगे नहीं खुलेगा,
नहीं नहीं,
2 बजे से 4 बजे तक बंद होता है।
हाँ बंद है। कहाँ का रहने वाला?
नेपाल का मालूम है आपको?
नेपाल।
नेपाल
वो बांग्लादेश। हाँ मालूम है, हमारा हिंदी मालूम है, उर्दू मालूम है।
मालूम है ना? हिंदी मालूम है, उर्दू मालूम है। ओके, यहीं के रहने वाले हैं आप?
हाँ, हम इस तरफ रहने वाले। वो हमारा
ये मंदिर बहुत फेमस है,
ये मंदिर है, वो पाकिस्तान टाइम से, वो ब्रिटिश का टाइम, ब्रिटिश का टाइम।
ब्रिटिश का टाइम का मंदिर है।
यहाँ कहाँ का दर्शन गर्न आता है ये?
यो भारत है, पाकिस्तान है, वो विभिन्न विभिन्न मालूम, विभिन्न देश।
पाकिस्तान से भी इधर आएगा दर्शन करने के लिए?
हाँ जरूर आएगा। हाँ दर्शन के लिए। हर मुल्क में तो वो हिंदू है, हर मुल्क में मुसलमान है।
हाँ हाँ, नेपाली आते हैं कि नहीं?
हाँ नेपाली आती।
हम आए ना नेपाली।
अच्छा, thank you, thank you.
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज तपाईँलाई बङ्गलादेशको एउटा विशेष भिडियो देखाउँदैछु। बङ्गलादेश यसो त मुस्लिम देश, धेरै मुस्लिम बस्ने देश हो, तर यहाँ केही हिन्दूहरू पनि हुनुहुन्छ, केही पर्सेन्ट। आज म ढाकामा रहेको पुरानो ढाका वरिपरि र पुरानो ढाकामा पनि रहेको सबैभन्दा प्रसिद्ध हिन्दू मन्दिर आएको छु, ढाकेश्वरी मन्दिर। अहिले म यो ढाकेश्वरी मन्दिरको परिसरमा छु। पछाडि मन्दिर छ, यो चाहिँ परिसर मात्रै हो, अगाडि गेट छ। यो मन्दिर चाहिँ एउटा ऐतिहासिक मन्दिर रहेछ र यसलाई राष्ट्रिय मन्दिर, एकदम पुरानो मन्दिर भनेर पनि घोषणा गरिएको रहेछ। यसको बारेमा विभिन्न जानकारी पनि म दिनेछु र बङ्गलादेशमा हिन्दू मन्दिर कस्तो छ त, यहाँ कतिको मान्छे आउनुहुन्छ, कहाँ कहाँदेखि आउनुहुन्छ, अलिकति तपाईँलाई त्यो पनि सुनाउँछु। आजको विशेष भिडियो एउटा मुस्लिमहरू धेरै भएको देशमा हिन्दू मन्दिर कस्तो हुन्छ, कसरी राखिएको छ, कस्तो हुन्छ, कुन कुन देवीको पूजा गरिन्छ। यो चाहिँ खास माताको रहेछ ढाकेश्वरी मन्दिर, जुन माताको मन्दिरमा चाहिँ दर्शन गर्न आउने अत्यन्तै धेरै हुनुहुन्छ अरे विभिन्न देशबाट। अब आज हेरौँ संयोग कस्तो पर्यो भने हामी आएको बेला ट्याक्कै मन्दिर बन्द भएको बेला पर्यो। यो मन्दिर चाहिँ दिउँसोको 2 बजेदेखि 4 बजेसम्म बन्द हुँदो रहेछ, त्यस पछाडि फेरि खुल्ने रहेछ। अब यसको बारेमा म थप तपाईँहरूलाई जानकारी दिँदै जान्छु। कस्तो छ मन्दिर हेर्दै पनि गरौँ, घुमौँ, दर्शन गरौँ ढाकेश्वरी माताको मन्दिर। किन भन्दा सबैजनालाई यहाँ आउने अवसर जुरेको हुँदैन, यो दर्शन गर्ने सौभाग्य जुरेको हुँदैन। हामीले पनि यहाँ आइसके पछाडि थाहा पायौँ एउटा प्रसिद्ध हिन्दू मन्दिर छ भन्ने, त्यो पनि एकदम पुरानो पुरातात्विक आस्था बोकेको मन्दिर छ भन्ने थाहा पाइसकेपछि हामी दर्शन गर्न आएका छौँ। मन्दिर चाहिँ खुले छैन, तर मैले यहाँ प्रसाद बाँड्दै गरेको देखेँ, गएर मागेर खान्छु। प्रसाद खानलाई त मागेर खान मिलिहाल्छ नि होइन? भाइ प्रसाद है, प्रसाद है, प्रसाद दीजिए ना हमको भी। प्रसाद तो खा सकते हैं, वो बहुत ज़्यादा दिया, ओ सरी सरी। प्रसाद आयो, प्रसाद त मागेर खान मिल्यो नि त होइन? भोगाटे रहेछ, बग्रा शुद्ध खाइदिएँ, कोकाउँछ क्या छ। डस्टबिन कता खा। अब मन्दिर खुल्नलाई आधा घन्टा बाँकी छ, हामी प्रतीक्षामै छौँ ढाकेश्वरी माताको दर्शन गर्नको लागि। वरिपरि पनि धेरैजना देख्नुहुन्छ मान्छे आएर वेट गरिरहनु भएको छ सबैजना। अब आधा घन्टा पछाडि मन्दिर खुल्छ भनेर सबैजना वेट गरिरहनु भएको छ। उता सरसफाइ पनि हुँदैछ, सरसफाइ पनि हुँदैछ, मान्छेहरू वेट पनि गरिरहेका छन् कति बेला मन्दिर खुल्छ भनेर। वरिपरि टन्नै छन् मान्छेहरू। तर खास हामी आयौँ शनिबार, यहाँ चाहिँ शुक्रबार चाहिँ लास्टै प्याक हुन्छ अरे। अघि हामी पठाउमा आउँदाखेरि त्यो गाडीको ड्राइभरले भन्दै हुनुहुन्थ्यो, उहाँले फ्राइडे आउनुभएको भए चाहिँ साह्रै राम्रो हुन्थ्यो, एकदम प्याक हुन्थ्यो। तपाईँहरू स्याटरडे आउनुभयो भन्दै हुनुहुन्थ्यो। एकदम मजाको पठाउमा आयौँ। यसरी पिपलको रुखमा दर्शन पनि गर्दै हुनुहुन्छ। हिन्दूहरूको फेरि पिपलको रुख साह्रै पूजा गर्ने हो नि त, यहीँ धागो सागो बाँधेर पुरै रिङ्गै धागो बाँधेर पूजाआजा पनि गर्नुहुँदो रहेछ। बर पनि रहेछ, तर बर चाहिँ कस्तो एकै ठाउँमा गाँसिएको रहेछ क्या। ल यो त अचम्म रहेछ, म त पिपल मात्रै देखिरहेको थिएँ। अन्त बर पनि रहेछ, तर एउटै उसमा हेर्नु न, एकै ठाउँमा गाँसिएको, यता बर यता पिपल। ओहो, यताबाट पो हेर्नु पर्यो यार, यताबाट हेर्नु पर्यो। ल हेर्नु त, एउटै रुख, एउटै रुख हो क्या यो, यतापट्टि पिपल यतापट्टि बर। यो पिपल ढाकेश्वरी मन्दिरको बाहिर पिपलको रुख छ। सोचेँ मैले पिपलको मात्रै होला, उतापट्टि आँपको छ, आँप पनि चढ्छ पूजाआजामा, पिपल पनि चढ्छ होइन, अनि एउटै मात्रै होला भनेको यसो माथि हेरेको त बर पनि रहेछ, बर पनि रहेछ। अनि यसको फेद कहाँ छ भनेर खोजेको, फेद त काहीँ पनि छैन, एउटै मात्र छ जरो। तपाईँले यो चौतारामा एउटै मात्र देख्नुहुन्छ, तर माथि चाहिँ यति मजाले ठुल्ठुलो हाँगाहरू बर लगभग बराबर जस्तै छ। अनि यो अचम्म लागेर यसो खोजेको फेदै छैन, फेद चाहिँ एउटै छ, तर माथि चाहिँ बर पनि यता पिपल पनि। यस्तो मजाको हेर्नु त, एउटैमा यो साइड एउटै छ है। तपाईँले सिँगै यो यसरी म घुमाएर देखाउँछु, यो साइड पिपल छ, जरो चाहिँ एउटै हो, दुईटा छैन, एउटै रुख भनौँ न, एउटै रुख छ। तर यतापट्टि चाहिँ एउटै रुखको यो भागमा चाहिँ बर पलाएर गएको छ, हेर्नुहोस् तल एउटै छ, कतै पनि दुईटा छैन। अनि यो भाग बर पलाएर गएको छ यतापट्टि, यतापट्टि चाहिँ तपाईँले बर देख्न सक्नुहुन्छ है। यो भाग चाहिँ बर पलाएर गएको छ। यहाँ तपाईँले बरको पातहरू देख्नुभयो, माथि पनि छ, उता परसम्म छ। यो अब भिडियोमा स्पष्ट बुझ्यो कि बुझेन। अनि यही रुखको यतापट्टि चाहिँ पिपल छ। मन्दिर खुलिसक्यो 4 बजे। अब हामी भित्र पस्छौँ र दर्शन गर्छौँ। 2 बजेदेखि 4 बजेसम्म चाहिँ यो मन्दिर बन्द हुन्छ, 4 बजे चाहिँ ठ्याक्कै खुलेको छ। र अब यो मन्दिर कस्तो छ त, भित्र के के हुन्छ, कस्तो कस्तो पूजा हुन्छ। चप्पल राख्ने ठाउँ कता छ? यता चप्पल राख्नु पर्यो। कहाँ चाहिँ राखेँ? पैसा आने के बाद पैसा टाका ए आएपछि दिने रे। अनि अब हामी यो मन्दिर परिसर वरिपरि दर्शन गर्छौँ, हेर्छौँ कस्तो छ, मेन मन्दिर कता छ। यहाँ एउटा भवन छ। यो चाहिँ अत्यन्तै पुरानो इतिहास बोकेको मन्दिर, जुन 12औं शताब्दीमा बनेको, सोच्नुहोस् त अहिले 900 वर्ष अगाडि बनेको मन्दिर। अनि जब बङ्गलादेश स्वतन्त्र सङ्ग्रामको बेलामा यहाँ क्षति पुग्यो र विभिन्न समयमा क्षति पुग्यो र फेरि पुनर्निर्माणहरू भए। म मन्दिरमा छिर्दैछु। यो चाहिँ मन्दिर परिसर, भिडियो खिच्न पाइँदो रहेछ, खिचिरहनु भएको छ भाग्य दाजुले पनि। र यहाँ मेन मन्दिर, मुख्य मन्दिर, देवीको मन्दिर, माताको मन्दिर चाहिँ यो हो। हो, यहाँ मूर्ति, देवीको मूर्ति रहेछ नि त, देवीको मूर्ति रहेछ नि त, देवीको मूर्ति, माताको मूर्ति। पुजारी पनि हुनुहुँदो रहेछ यहाँ।
भिडियो खिच्नै पो सकिएन त,
किन
दर्शन गर्न मन लागेर नि।
पूजा गर्दै हुनुहुन्छ? दर्शन त अब गर्नै पर्छ कि। यो मन्दिर चाहिँ ढाकेश्वरी माताको मन्दिर हो। यहाँ बाहिर चाहिँ राष्ट्रिय झन्डा, बङ्गलादेशको राष्ट्रिय झन्डा पनि फहराइन्छ। अनि जन्माष्टमीमा, अनि त्यसपछि दुर्गा पूजाको दिन भव्य पूजा पनि हुन्छ र यो ओल्ड ढाकाको वरिपरि र्याली पनि निकालिन्छ। यो अत्यन्तै धेरै हिन्दू धर्मावलम्बीहरू चाहिँ आउने दर्शन गर्ने मन्दिर हो, जहाँ हामी पनि आएका छौँ। र यसलाई चाहिँ नेसनल टेम्पल भनेर पनि घोषणा गरिएको छ। यो बङ्गलादेशको नेसनल टेम्पल पनि हो। बाहिर तपाईँहरूले पूजा गरिरहेको पनि देख्न सक्नुहुन्छ। धेरै हिन्दूहरू पाकिस्तान, बङ्गलादेश, त्यसपछि नेपाल, इन्डियादेखि धेरै हिन्दूहरू आउनुहुन्छ। यहाँ बङ्गलादेशमा पनि हिन्दूहरू हुनुहुन्छ, उहाँहरू पनि आउने, पूजाआजा गर्ने र त्यो विशेष विशेष चाडपर्वहरूमा विशेष पूजाहरू पनि हुने, र्यालीहरू पनि हुने कुराहरू थाहा पायौँ हामीले। यति पुरानो मन्दिर, बाहिर तपाईँले पिपलको रुख देख्नुभयो। पिपल र बर एउटै जरोबाट सुरु भएको एउटै रुख छ तल, तर माथि चाहिँ दुईटा पिपल र बर भएर गएको छ। हामीलाई पनि यहाँ दर्शन गर्ने अवसर मिलेको छ। यो आएको बेला पूजा नगरिकन जानु त भएन, यसको लागि पूजाको सामान लिन्छु म। र त्यो पण्डितले पूजा गर्नुहुँदो रहेछ, अनि त्यहीँ दिएपछि उहाँले पूजा गरिदिनुहुन्छ। टिका लगाउने एउटा एकदमै बङ्गलादेश आएको बेला फेरि आउने अवसर मिल्छ मिल्दैन, जुट्छ जुट्दैन।
क्या चाहिए?
क्या मिलेगा पूजा गर्ने वाला?
अगरबत्ती है, मोमबत्ती है।
मोमबत्ती, प्रसाद। प्रसाद तो उधर भी अंदर भी है प्रसाद। प्रसाद दोस्त लेके गया है, ये दीजिए ना। क्या चाहिए? ये चाहिए और ये अगरबत्ती,
अगरबत्ती
ये चाहिए।
कत?
50।
50। मैले यहाँबाट चाहिँ मैनबत्ती लिएँ दुईटा, एउटा अगरबत्ती लिएँ र एउटा सिमरिक सिन्दुर लिएँ चढाउनको लागि। हे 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 मन्दिर आए पछाडि संसारको जुनसुकै कुनामा रहेको जुनसुकै मन्दिर जानुहोस्, मन चाहिँ एकदम आनन्द हुन्छ। यो चाहिँ पूजा गर्नलाई यहाँ लाइनमा हुनुहुन्छ सबैजना। म पनि यहाँ गएर लाइनमै बस्छु। अब पालाको
पालो आउन लाग्यो। ए भगवान्को यहीँको माला चुडेर लिइँदो रहेछ क्या।
फुल लगाउने होला नि त
चढाउने चिज त अनि बाहिर बाल्नुपर्ने
यो, अनि बाहिर यहाँबाट लिएर गएर बाहिर बालिदिने। यहाँ पण्डित हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, सबैजना लाइनमै हुनुहुन्छ।
বাগান থেকে নাও,
আমি অনেক দূর থেকে আসছি।
বাগান থেকে নাও ফুল।
না, আমি
यो त जलाउने बाहिर होला।
আশীর্বাদ, আশীর্বাদ, আশীর্বাদ বলবো, আশীর্বাদ।
যাওয়া যাবে না।
হ্যাঁ হ্যাঁ, দেখো দেখো।
ও আশীর্বাদ।
पण्डित गुरुजी हुनुहुन्छ, माताजी।
একটি মাতাজিকে
ए वो ले जा सकते हैं घर? ले जा सकते हैं कि नहीं?
ওকে
ले जा सकते। सिन्दुर चाहिँ लिएर आएको थिएँ मैले, त्यो चाहिँ लिएर जान पाए हुन्थ्यो भन्ने चाहिँ चाहना छ दर्शन गर्नको लागि। यसलाई चाहिँ म आफै लाउँछु। ए जल ए गुरुजी।
কি নাম?
बाहिर लिएर जान्छु। यो हाम्रो दर्शन पनि भयो। अब बाहिर गएर यो बाल्ने ठाउँ कहाँ छ हेर्छु। र यो चाहिँ सिन्दुर रहेछ, मन्दिरमा चढाएको, सबैले नै लाउन भइहाल्छ होला। बाल्ने ठाउँ चाहिँ कहाँ छ थाहा छैन, तर उतापट्टि पर हो क्या, यता पर रहेछ।
यहाँ चाहिँ सबैजनाले बाल्ने ठाउँ यहाँ रहेछ। अब यहाँबाट स्ट्यान्ड नलिएर आएपछि दुःख चाहिँ दुःख हुन्छ। पर मोबाइल राखेको छु, कस्तो देखिएको छ थाहा छैन। धुप रहेछ यहाँ। यो मन्दिर चाहिँ हामीले सोचेकै थिएनौँ यहाँ ढाकेश्वरी मन्दिर छ, यस्तो हिन्दूहरूको मन्दिर छ, त्यो पनि यति प्रसिद्ध कि नेसनल मन्दिरको रूपमा घोषणा गरिएको छ। अनि यति पुरानो कि लगभग 900 वर्ष पुरानो 12औं शताब्दीमा बनेको मन्दिर। र बङ्गलादेशमा यति धेरै हिन्दूहरू हुनुहुन्छ र पूजा गर्न आउनुहुन्छ भन्ने चाहिँ हामीलाई थाहै थिएन। अरू बत्तीमा जोडेर बाल्नुहुन्न भन्छन् भन्न त, तर यहाँ ऊ लिएर आइएन। सबैजनाले दर्शन गर्नुहोला। कतिलाई थाहा थियो ढाकेश्वर मन्दिरको बारेमा? थाहा हुने साथीले कमेन्ट गरिदिनु होला, थाहा नहुने साथीले सेयर गरेर अरूसम्म पनि पुऱ्याइदिनु होला। तपाईँ पनि कहिले ढाका आउनुभयो, बङ्गलादेश आउनुभयो भने पुरानो ढाकामा रहेको ढाकेश्वरी मन्दिर दर्शन गर्न चाहिँ आउनुहोला, दर्शन गर्न नबिर्सिनु होला। किन भन्दा हिन्दूहरूको अत्यन्तै पुरानो मन्दिर रहेछ। तपाईँहरू सबैजना आएर दर्शन गर्नुहोला एकपटक, र यो भिडियो मार्फत पनि दर्शन गर्नुहोला। अर्को कुरा चाहिँ के छ भने नेपालको मन्दिरहरू र धेरै ठाउँको मन्दिरहरूमा चाहिँ मन्दिरमा गएर भिडियो खिच्न पाइँदैन। कमै मात्र थाहा छ मलाई मन्दिरभित्र गएर भिडियो खिचेको, तर यहाँ चाहिँ भिडियो खिच्न पनि पाइँदो रहेछ, भिडियो खिच्न पाइँदो रहेछ। मैले भिडियोमा पनि दर्शन गराएँ, माताको दर्शन सबैजनाले गर्नुभयो होला। सबैजनाले सेयर गरेर अरूलाई पनि दर्शन गर्ने अवसर दिनु होला। मुख्य मन्दिर दर्शन गरेर आएपछि यता पनि म देखाउँछु तपाईँहरूलाई कस्तो छ। यहाँ सायद शिवको मन्दिर, एउटै आकारको चारवटा शिवको मन्दिर भनेको सायद यही हुनुपर्छ। म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ बन्दैछ, बन्दै भनेको शिवलिङ्ग माथि नागको ऊ रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अलिक टाढाबाट अलिकति ब्लर आयो क्या, दर्शन गर्नु होला सबैजनाले। यहाँ एउटा भयो, अर्को यतापट्टि एउटै आकारको छ यहाँ। यहाँ नि देख्न सक्नुहुन्छ, दर्शन गर्नु होला सबैजनाले। मैले पनि नबुझेको केही कुराहरू होला, मलाई पनि बुझाइदिनु होला। तेस्रा यहाँ, अर्को चौथा यहाँ भाइहरू पनि दर्शन गर्दै हुनुहुन्छ। चौथा चारवटा ठ्याक्कै म अहिले अलि परबाट पनि देखाइन्छु तपाईँहरूलाई। सेम एउटै आकारको छ सबै मन्दिरको आकार चाहिँ। अब यसको अलि परबाट चाहिँ तपाईँले छुट्याउनुहुन्छ।
मातासँगै यहाँ शिवको चारवटा मन्दिर एउटै आकारको। अब यहाँबाट हेर्नु भने ठ्याक्कै एउटै छ, डिफ्रेन्ट केही छैन। चारवटा, एउटा दुईवटा तिनवटा चारवटा। मेन मन्दिर चाहिँ यहाँ छ। यो मनै आनन्द आयो। यहाँ सबै कुरा हाम्रो रहनसहन संस्कृतिसँग अलि फरक छ बङ्गलादेश, तर यहाँ हिन्दूको मन्दिर आउँदाखेरि चाहिँ मनै आनन्द आयो। केही कुराहरू तपाईँहरूले यहाँ लिन सक्नुहुन्छ। ठिक्क रेट छ, त्यस्तो ठग्नी ओर्नी मन्दिरमा त्यस्तो महँगो पनि छैन। हामीले छोटो छोटो भिडियोहरू चाहिँ हिन्दीमा पनि बनाइरहेका छौँ, छोटो छोटो भिडियोहरू, किन भन्दा हिन्दूहरू इन्डियामा पनि लास्टै हुनुहुन्छ, इन्डियासम्म पुगोस् भिडियो भन्ने हिसाबले हिन्दी भाषा बोल्ने धेरै हिन्दूहरू हुनुहुन्छ, त्यो कारणले हिन्दी भाषा बुझ्नेहरूसम्म पनि पुगोस् भनेर छोटो छोटो भिडियोहरू पनि बनाइरहेका छौँ। चप्पल राख्ने ठाउँ हो यो चाहिँ। अच्छा, कितना है, कितना टाका? खुसी, अपने खुसी, ए अपने खुसी पो रहेछ। अपने खुसी 20 टाका दिउँ न त। ठिक है, ठिक। ए आफ्नो खुसीले दिनु रहेछ, त्यति थियो, 10 टाका मात्र रह्यो, 10 टाका अर्को कामलाई। अब यति गर्दै दर्शन गरेर हामी निक्लिन्छौँ। सबैतिर दर्शन गराउने प्रयास गरेँ मैले। यो एउटा मन्दिर छ, यो मन्दिर चाहिँ के रहेछ, यो पनि हेरौँ है, दर्शन गरौँ। यहाँ पनि शिवैको हो, किन भन्दा शिवलिङ्ग छ, शिवलिङ्गमाथि नाग। मन्दिर दर्शन गरेर गयो। बाँकी रहेको 10 टाका चाहिँ यहाँ सुरक्षा दिने गार्डलाई दिएँ। यति गर्दै ढाकेश्वरी माताको दर्शन गरियो। तपाईँहरूले पनि गर्नुभयो होला हामीसँग भिडियोमा। शिवको मन्दिर दर्शन गरिसके पछाडि यहाँ दुर्गा माताको मन्दिर पनि छ र मूर्तिहरू पनि छ। मैले तपाईँहरूलाई भनेको थिएँ नि, दुर्गा को पूजा गरिन्छ र र्यालीहरू निकालिन्छ भनेको थिएँ नि मैले। यो यति ठुलो मूर्ति पनि छ यहाँ। यो एरिया नै एकदम ठुलो छ र यहाँ मूर्ति पनि यत्तिकै ठुलो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पनि ढाकेश्वरी मन्दिर परिसरमै रहेको मन्दिर हो, जहाँ चाहिँ मूर्तिहरू यसरी ठ्याक्क बाहिर लाइटमा देख्दाखेरि नै आकर्षक तरिकाले। हामी यहाँ हौँ। अब काली माताको दर्शन। ए काली माताको मन्दिर होइन?
हाँ, वो आपका श्री श्री रमना काली मंदिर 85 वाला का
85 हो। उहाँले चाहिँ 10 रुपियाँ बढी दिनुभयो। अब हामी साथ 10 रुपियाँ छैन, नत्र दिनु। ओके दाजु, thank you. 10 रुपियाँ छैन, अघि दिएँ गार्डलाई, नत्र त हम नेपाल, ए नेपालका।
पंजाब का, नेपाल।
यहाँ काली माताको मन्दिर दर्शन गर्न आएका छौँ। माइक लगा छैन, ट्याँ ट्याँ टुटु ट्याँ ट्याँ टुटु लास्टै छ। रुको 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 रुको, अब दर्शन। बङ्गलादेशमा रहेको काली माताको मन्दिर दर्शन गर्नको लागि आएका छौँ। ढाकेश्वरी माताको मन्दिर दर्शन गरिसके पछाडि त्यहाँबाट दुईजना 60 टकामा आइदो रहेछ, एकजनालाई 30-35 रुपियाँ, तर हामीलाई चाहिँ दुईजनाको 60 थियो, जम्मा 50 लिनुभयो। खै के देखेर सस्तो लिनुभयो थाहा छैन। उहाँले नै ल म 50 मात्र लिन्छु भन्नुभयो, भन्न चाहिँ पहिला 60 भनेर आएको। अब यहाँ धेरै हिन्दूहरू आउनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, सबैजना हिन्दू नै हुनुहुन्छ। काली माताको मन्दिर दर्शन गर्न सायद यता होला एरिया एकदम ठुलो, चौरहरू, त्यहाँ फुटबलहरू खेल्ने ए टन्नै मान्छेहरू छन् आउने जाने। अनि यो चाहिँ ढाकेश्वरी माताको मन्दिर दर्शन गरिसके पछाडि चाहिँ काली माताको मन्दिर पनि दर्शन गर्न जानु है भनेर चाहिँ हामीलाई हामी उताबाट आउँदाखेरि को पठाउ चालकले भन्नुभएको थियो। अनि यो एरियामा चाहिँ अघि हामी आउँदै गर्दा नै भन्नुहुन्थ्यो, यो एरियामा चाहिँ धेरै हिन्दूहरू बस्नुहुन्छ अरे। अनि यो पुरानो ढाका पनि हो, धेरै भिडभाड पनि भएको एरिया हो। तपाईँहरू बसेको एरिया चाहिँ, तपाईँहरू जहाँ होटेलमा बस्नुभएको छ त्यो एरिया चाहिँ शान्त एरिया हो। ओके लेङ्गे। यो चाहिँ काली माताको मन्दिर दर्शन तपाईँहरूलाई मैले गराउन चाहेँ।
जुत्ता यहाँ राख्ने, जुत्ता राख्ने सिस्टम पनि राम्रै रहेछ। जाने ठाउँमा यसरी रेड कार्पेट हालेको छ, टाइल बिछाएको छ, धेरैजना दर्शन गर्दै हुनुहुन्छ यहाँ। ढाकेश्वरी माताको मन्दिर दर्शन गरिसके पछाडि चाहिँ काली माताको पनि मन्दिर दर्शन गर्नु भनेर सबैले भन्नुभएको थियो। काली माताको मूर्ति, काली माताको ओहो कति ठुलो मूर्ति रहेछ, काली माताको मन्दिरै कति ठुलो रहेछ नि त, हेर्नु त, ओहो कति ठुलो हेर्नु न। जय कालीमा, कस्तो राम्रो काली माताको मन्दिर हो यो। सबैजनाले दर्शन गर्नु होला भिडियोमै। माताको मन्दिर खोलिदिए न। यहाँ दर्शन। अब यहाँ तल टिका लाउनु हुँदो रहेछ, अनि टिका लाएर जाने।
নিচে পড়বে না।